मैले अघि नै अस्ट्रियन न्युट्रालिटीको कुरा गरेँ नि, 1955मा यदि अस्ट्रिया न्युट्रल नबसेको भए आज युक्रेनको जस्तो चाहिँ हालत हुन्थ्यो। अब युक्रेनको अहिले लडाइँ हेर्दाखेरि मलाई चाहिँ कसरी लाग्छ भने, मैले सुशान्तलाई एउटा रिपोर्ट मेरो आफ्नो पर्सनल पनि पठाएको थिएँ, त्यो चाहिँ यो रसिया कस्तो हो, रसियाको बारेमा, र मैले higher command and management course भन्ने नेपालमा गर्दाखेरि पनि यही सम्बन्धी विषय परेको भएर अध्ययन गर्नुपर्ने भएको भएर गरेको थिएँ। रसिया भनेको चाहिँ अहिलेसम्म लडाइँले नै बनेको देश हो। यो भ्लादिमिर पुटिनले गरेर मात्रै भएको हो जस्तो मलाई लाग्दैन, होइन?
हो।
सरसर्ती हेरेर आउने हो भने 1000 बिसीको कुरा छोडेर 1856मा क्राइमियामै लडेको हो। त्योभन्दा अगाडि 1812मा चाहिँ 1812मा नेपोलियन नै मस्को गएर चाहिँ त्यो अट्याक फेस गरेको हो। 1914मा वर्ल्ड वार वानमा, 1922मा पोल्यान्डले रसियालाई हमला गरेको हो। 1943को त कुरै भएन, होइन? वर्ल्ड वार टूको बेलामा अहिलेको जहाँ कर्स्क भन्नेमा भइरहेको थियो नि, त्यो जुलाईको 6मादेखि अगस्तको 23मा 1943मा त्यो लडाइँ नै सकिएको थियो, होइन? त्यो कर्स्क स्यालिएन्ट भन्छ, यस्तो घुमाउरो परेको, करिब 200 to 300 माइल्सको फ्रन्टेज छ र पश्चिमतिर अर्को चाहिँ 100 माइल गएको छ। त्यो ठाउँमा चाहिँ जर्मनीलाई चाहिँ उसले वार अफ एट्रिसन गरेर चाहिँ हराएको थियो।
यो स्टालिनग्राडको कुरा गर्नुभएको,
यो चाहिँ यो ब्याटल अफ कर्स्कमा चाहिँ कर्स्क स्यालिएन्टमा भएको लडाइँमा ट्याङ्क ब्याटल नै भएको थियो।
ब्याटल अफ ओके ट्याङ्कवाला हो हो।
अहिले त्यो म त्यो कुरिरहेको थिएँ, यसरी ट्याङ्क ब्याटल हुन्छ कि होला कि भनेर चाहिँ
अहिलेको जमानामा ट्याङ्क ब्याटल होला त, ड्रोनको जमानामा।
अब चाहिँ उसले चाहिँ सिस्टमेटिकल्ली डिफेन्स लिएको चाहिँ र बसेको देखियो, होइन? भनेपछि उसले यो चिजहरू चाहिँ यो के भन्छ, न्युट्रालिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यदि युक्रेन चाहिँ न्युट्रल बसेको भए रसियाकोसँग अनुभव नै धेरै छ। जस्तो चाहिँ 1960को चाहिँ ब्रसिलभ भन्ने ठाउँमा भएको लडाइँमा चाहिँ उसले चाहिँ भनौँ न अस्ट्रो के अरे यो नर्वेजियनको लाई चाहिँ छुटाउनलाई के अरे होइन, ब्रसिलोभमा भएको लडाइँमा चाहिँ अस्ट्रो हङ्गेरियन अम्पायरलाई हराउनको लागि लडेको भयो भने वर्ल्ड वार सेकेन्डमा नर्वेलाई यो नाजीको पन्जाबाट छुटाउनलाई पनि रसियाले धेरै ठुलो चाहिँ आफ्नो मान्छे गुमाएको छ।
हो,
त्यही भएर चाहिँ यो चिजमा चाहिँ युक्रेनले बुझ्यो, तर युक्रेनियन्सहरू पनि धेरै बहादुर लडाकुहरू हुन्, होइन? त्यो चिज चाहिँ हामीले एप्रिसिएट गर्नैपर्छ। तर यिनीहरू चाहिँ रङ वारमा गए कि जस्तो लाग्छ।
यो त कम्प्लिट
आज भर्खर एउटा हिजो अस्ति कहिले फक्स न्युजमा आछ, लिन्डसे ग्रामको मैले सुनिरहेको थिएँ कि प्रेसिडेन्ट ट्रम्पसँग चाहिँ उहाँकोहरूको चाहिँ यो युक्रेनमा भएको लडाइँको पैसा चाहिँ कसरी युक्रेनसँगै उठाउने भन्ने विषयमा छ। करिब युक्रेनमा चाहिँ 2 to 9 ट्रिलियनको चाहिँ एउटा देखिसम्मको चाहिँ मिनरल्सदेखि सबै छ भनेपछि त्यसलाई कसरी युज गर्ने, रसियालाई कसरी युज नगर्ने भन्ने
यो त बिजनेस अफ वार नै भयो, जुन मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भनेर भनिन्छ अनि एट टाइम्स यो भनेको चाहिँ कन्सपिरेसी हो भनेर भन्छ।
हो।
तर यसो हेर्ने हो भने टक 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 मिल्दै मिल्दै त्यहीँ नै पुर्याउँछ कि, किनभने यो होल युक्रेनको थिङ पनि युक्रेनियन्सहरू दिमाग नभएको त होइन। अफकोर्स 2013-14तिर जुन त्यहाँ रेजिम चेन्ज भयो एउटा हिसाबले जेलेन्स्कीलाई इन्स्टल गरियो होइन, त्यसपछि प्रब्लम अलिकति बेसी एस्कुलेट हुन थालेको, जब चाहिँ अगेन वेस्टर्न इन्फ्लुएन्सको हिसाबले चल्न थालेपछि, किनभने रसियाले त धेरै पहिलादेखि भनेर भनिरहेको थियो, एउटा जुन वार्निङ दिइरहेको र जुन उसको कम्फर्टको कुरा छ, चाहे त्यो नेटो भर्सेस वार्सो प्याक्टको कुरा गरौँ या भन्छ पछि आएर यही नेटोको मेम्बरसिपको जुन कन्भर्सेसन स्टार्ट भएपछि रसियाले क्लियरली भनेको थियो we are not comfortable भनेर, त्यो बिस्तारै पुस हुँदा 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 यहाँसम्म आएको हो। र इभन जुन तपाईँले भर्खर भन्नुभयो कि पैसा फेरि फिर्ता लिने। I think यो रिसेन्ट कन्भर्सेसन होइन कि यो अलिकति 2 वर्ष जस्तो अगाडि नै पनि कन्भर्सेसन के भएको थियो भनेपछि not official लेभलमा तर स्ट्राटेजी भित्रभित्रको हल्ला के थियो भनेपछि यो वार सकिन्छ, वार सकेपछि जुन बिल्ड गर्छौँ त्यो पनि अमेरिकन कम्पनीजहरूलाई पनि नै दिन्छौँ हामीहरू यो बिल्ड गर्नको लागि, अनि त्यहाँबाट पैसा इन अ वे उठाइन्छ भन्ने हिसाबले यो होल एउटा इकोनोमी नै, इकोनोमी अफ वार नै वेल प्लान्ड जस्तो छ क्या। मेबी not त्यो इकोनोमीको लागि नै त्यो कन्फ्लिक्ट भएको होइन, तर त्यो economy fits well within the war itself.
Exactly सुशान्तले भने जस्तै इकोनोमिक चाहिँ वारकोमा चाहिँ इकोनोमिक डाइमेन्सन हुन्छ, नभएदेखि त्यो वारलाई सस्टेन गर्नै सकिँदैन।
Trillions of dollars फालिसक्यो।
जस्तो रसियाले नै फेब्रुअरी 2022मा हमला गरेपछि उसको आफ्नो हमलाको तरिका नमिलेपछि आफ्नो स्ट्राटेजीलाई रिक्यालिब्रेट गरेर इकोनोमीले कसरी सस्टेन गर्छ, त्यही भएर सस्टेनेबल अप्रोचमा नै आफूले आफ्नो चाहिँ लडाइँ बढाइरहेछ। मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सकै कुरा गर्दाखेरि पनि आइजनहावरको टेन्योरमा यो टर्म उहाँले नै युज गरे जस्तो लाग्छ मलाई। उहाँले चाहिँ त्यो यो मिलिटरी कन्ट्र्याक्टर्सहरू र यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सलाई चाहिँ हामीले जसरी भए पनि चेक एन्ड ब्यालेन्स कडा तरिकाले गर्नुपर्छ, अन्यथा गाह्रो हुन्छ भन्ने चाहिँ इन्डिकेसन चाहिँ त्यो बेलामा पनि उहाँले दिएको भन्ने पढ्न पाइन्छ।
हो।
र यो युक्रेनको चाहिँ अब यो चाहिँ चारवटा ओब्लास्ट छ नि, जुन अहिले अस्ति टर्कीमा कि टकर कार्लसनसँग चाहिँ रसियाको फरेन मिनिस्टर सर्गे ल्याभरोभ, मान्छे मलाई सिजन डिप्लोमेटै लाग्छ उहाँ है, धेरै मैले उहाँको अन्तर्वार्ताहरू सुन्दाखेरि चाहिँ उहाँको पिस प्रपोजलमा पनि नेटोको मेम्बर्स चाहिँ हुन्न भन्नु पर्यो र अनि यो चाहिँ चारवटा ओब्लास्टहरू छ नि, डोनेट्स, लुहान्स्क, जापोरोजिया र खेर्सोन, यसमा चाहिँ रसियन पपुलेसन्सहरू भएर यो चाहिँ रसियाकै हुनुपर्छ भन्नेमा रसियनको डिमान्ड छ। मेरो विचारमा रसिया त्यो डिमान्डभन्दा यता आउँदैन होला।
हट्दैन। र यो अहिलेको नयाँ डिमान्ड पनि होइन, यो त कोल्ड वार जब सोभियत छुटेको थियो त्यो बेला नै, टुक्रिएको बेलामै कन्डिसन वार्सो प्याक्ट डिजल्भ हुनुको कन्डिसनै त्यही थियो कि नेटो इस्टवर्ड्स एक्सप्यान्ड गर्दैन भनेर। तर over a period of years बिस्तारै बिस्तारै इस्टवर्ड्स आउँदै गएपछि को नतिजा हो जस्तो देखिन्छ। यो नयाँ नयाँ मान्छेहरूले जुन हिसाबले अहिले रिसेन्ट 2 वर्ष 3 वर्षदेखि यो कन्फ्लिक्ट स्टार्ट भएदेखि जसले हेरेर चाहिँ उनीहरूलाई लाग्ने भनेको चाहिँ यो Putin bad guy, Zelensky good गाईको लेन्सले हेर्छन्। तर यसको हिस्ट्री हेर्ने हो भने त जुन कन्डिसन अगाडिदेखि त्यो त्यसको ब्रिच एकचोटि होइन कि over and over again breach भएपछि को रियाक्सन हो भनेर एटलिस्ट मैले त्यसरी बुझेको छु।
यो हाम्रो यहाँ चाहिँ अलिकति क्रिटिकल्ली बोल्यो भने कहिलेकाहीँ ट्रेटर्स अथवा होइन को रूपमा चाहिँ लिन्छन् नेपालमा कुनै चिजलाई, तर अमेरिकामा अमेरिकन अथर्सहरू त्यसको डेमोक्रेसीको एउटा ब्युटी छ त्यहाँ।
हो।
जस्तो चाहिँ यही नेटोको इस्टवर्ड एक्सपेन्सन चाहिँ किन गलत हो भनेर त्यहाँकै अथरहरू भनौँ न, उनीहरूलाई त रेडिकल होला नि, जस्तो नम चम्स्कीको सुन्यो भने होइन, इभन जेफ्री स्याजको सुन्यो भने, इभन जोन मियरसाइमर, उहाँलाई चाहिँ हामी वार कलेज गर्दाखेरि भेटेको थियौँ, उनीहरूको कुराहरू सुन्यो भने यो इस्टवर्ड एक्सपेन्सन गलत भन्छ। जस्तो भनौँ न अमेरिकाको कन्टेनमेन्ट थ्योरी भन्ने, कन्टेनमेन्ट पोलिसी भन्नेको अथर जर्ज केनन, जुन उनले त्यो कन्टेनमेन्ट पोलिसी लेखेको चाहिँ नेसनल वार कलेजको बिल्डिङमा वासिङटन डिसीमा बसे, त्यहाँ एउटा कोठा छ, त्यहाँ बसेर लेखेको भनेर हामीलाई भिजिटमा देखाएको थियो कि ऊ आफैले पनि यो इस्टवर्ड एक्सपेन्सन गलत हो भनिसक्यो, किनभने यो चाहिँ एक्जिस्टेन्सियल थ्रेट हो, उसले यसमा चाहिँ कम्प्रोमाइज गर्दैन भन्ने भन्दा भन्दै पनि अब यो लडाइँ भयो।
हो।
यसले गर्दाखेरि चाहिँ त्यही भएर यो सबै युक्रेनकै लडाइँ हेर्ने, सिरियाकै लडाइँ हेर्दाखेरि पनि हामी जस्तो सानो देशलाई यस्तो जियोपोलिटिकल्ली चाहिँ सेन्सिटिभ ठाउँमा बसेकोलाई चाहिँ ले चाहिँ यो हामीले लेसनको रूपमा लिनुपर्छ कि कुनै पनि पावर भ्याकुममा बस्दैन, त्यसमा चाहिँ कसै न कसैले खेलिहाल्छ।
हो।